नमस्कार। आज हामी प्राज्ञिक विद्यार्थी परिषद नेपालले लामो समयसम्म कोरोना महामारीको कारणले गर्दाखेरि चाहिँ त्रिभुवन विश्वविद्यालय पढ्ने जो विद्यार्थीहरूको लागि चाहिँ जुन त्रिभुवन विश्वविद्यालयले अनलाइन लाइब्रेरी व्यवस्था गरेको छ र घरमै बसेर पढ्ने एउटा व्यवस्था त्रिभुवन विश्वविद्यालय पुस्तकालयले गरेको छ। त्यो पुस्तकालयले चाहिँ कस्ता किसिमका प्रावधानहरू ल्याएका छन् र विद्यार्थीलाई टर्म पेपर लेख्न, थेसिस लेख्न र चाहिँ अनलाइन लाइब्रेरीलाई कसरी प्रयोग गर्ने र सँगसँगै महामारीको कारण पनि यहीँ आएर कसरी पुस्तक लिने भन्ने प्रावधान चाहिँ यहाँको जुन पुस्तकालय प्रमुख सर हुनुहुन्छ उहाँले त्यसको विषयमा चाहिँ केही कुराहरू हामीमाझ बताउनु हुनेछ र त्यो विषयवस्तु लिएर प्राज्ञिक विद्यार्थी परिषद नेपालले आएको छ र यसलाई धेरैभन्दा धेरै हेरिदिनु होला। साथै तपाईँहरूको लागि यो विषय अत्यन्त महत्त्वपूर्ण आवश्यक ठानेर प्राज्ञिक विद्यार्थी परिषद नेपालले यो विषयवस्तु तपाईँहरूको माझ बाहिर ल्याउने सानो जमर्को गरेको छ। नमस्कार दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयका प्रमुख पूर्णलाल श्रेष्ठज्यू। उहाँसँग आज हामीले विशेष गरी कोरोना भाइरसको कारणले गर्दा शिक्षा क्षेत्रमा पारेको प्रभाव र नियमित रूपमा हिजोको दिनमा फिजिकल लाइब्रेरी उपस्थिति हुने विद्यार्थीहरूको लागि आजको अवस्थामा उनीहरू यहाँ आउन नसकिरहेको अवस्था छ र त्यो अवस्थाबाट विद्यार्थीलाई चाहिँ कसरी पुस्तकालयको एसेस उनीहरूको घर घरमा पुर्याउन सकिन्छ र त्यो गर्नको लागि कस्ता किसिमको कामहरू भइरहेका छन् र गरिरहनु भएको छ भन्ने विषयमा उहाँ सरसँग हामीले विशेष कुराकानी गर्नेछौँ। सरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यसमा मैले हजुरलाई प्रश्नबाट सुरु गरेँ। जुन अहिलेको अवस्थामा हिजोको दिनमा लाइब्रेरी आएर जो विद्यार्थी पढ्ने गर्थे हैन, र सँगसँगै यहाँ आएर अनुसन्धानको लागि रिसर्चको लागि चाहिँ बुकहरू हेर्ने गर्थे, थेसिस लेख्ने गर्थे र ती विद्यार्थी आज यहाँ आउन सकिरहेका छैनन् र तिनीहरू पढ्नको लागि मेटेरियलहरू उनीहरूले पाइरहेका छैनन्। त्यस्तो अवस्थामा त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयले कस्तो किसिमको प्रावधानहरू गरिरहेका छन्?
अहिले कोभिड-19 पछि त्रिभुवन विश्वविद्यालयले पनि अब विश्वविद्यालय एउटा डिजिटल फ्रेन्डली युनिभर्सिटी बनाउने भन्ने लक्ष्य अनुरूप हामीले केन्द्रीय पुस्तकालय पनि डिजिटल लाइब्रेरी र अहिलेको जुन कोभिडको जुन महामारी छ संसारभरि र हामीले पनि त्यो समस्याबाट ग्रसित छौँ र त्यसलाई हामीले विशेष गरेर प्राध्यापक, रिसर्चर र विद्यार्थीहरूलाई कसरी डिजिटल लाइब्रेरी उहाँहरू समक्ष पुर्याउने भन्ने कुरामा हामी लागिरहेका छौँ। र हामीले केही वर्षदेखि यो विश्वविद्यालय केन्द्रीय पुस्तकालयलाई रिसर्च लाइब्रेरी र डिजिटल लाइब्रेरीको रूपमा विकास गर्ने प्रयासमा अघि बढिरहेका छौँ। र हाल हामीले यो कोभिडको समस्या आएदेखि हामीले सम्पूर्ण सेवाहरू अनलाइनबाट दिइरहेका छौँ। र यहाँहरूले क्वेसन गरे जस्तै हामी कहाँ कति थेसिसहरू, पुस्तक, रियर बुक्सहरू, रेफरेन्स पुस्तकहरू विद्यार्थीहरू, टिचरहरू आएर यहाँ लाइब्रेरीभित्र बसेर आफै छानेर भने ओपन एक्सेसको रूपमा आफूले खोजेर रोजेर आफूले चाहेका विषयहरू पढ्ने अवस्था छैन। त्यस कारण हामीले एउटा बाहिर हेल्प डेस्कको स्थापना गरेको छौँ र टिचर, विद्यार्थी, पब्लिकको पनि लाइब्रेरी हुनाले पब्लिकहरूलाई पनि हामीले बाहिरै बसेर उहाँहरूको डिमान्ड के हो, आवश्यकता के हो, त्यसलाई बाहिरै नोट गरेर हामी भन्नाले हामी कर्मचारीबाट त्यो चाहिँ उपलब्ध गराउँछौँ, फोटोकपीबाट उपलब्ध गराउँछौँ अथवा त्यो पुस्तक अथवा थेसिस अथवा के हो उहाँलाई चाहिने पत्र पत्रिका उहाँलाई फोटो खिच्न पनि दिन्छौँ हामीले। र विशेष गरेर त्योभन्दा पनि अब अहिलेको माग के हो भने अब हामीले कोभिडले एउटा अवसर के दियो भने अब हामी विश्वविद्यालयलाई यस्ता हाम्रो केन्द्रीय पुस्तकालय अन्य पुस्तकालय पनि डिजिटल रूपमा अगाडि लानुपर्छ। अब यो किताब मात्रै हार्ड कपी मात्रै किनेर परम्परागत रूपमा पुस्तकालय सञ्चालन गरेर सेवा दिन सकिँदैन, जो सम्भव पनि छैन। र अहिले त्यो पाठ हामीलाई सिकायो। त्यस कारण हामीले योभन्दा पहिला इनासबाट किनेका करिब 47 लाखका बुक्सहरू, ई जर्नलहरू हामीले अनलाइन एउटा एकाडेमिक इन्स्टिट्युसनलाई हामीले मेम्बर बनाएर आइपी दिएर वितरण गर्थ्यौँ। त्यो भनेको के हो भने जहाँ हामीले सदस्यता बनायौँ जुन संस्थालाई त्यहीँ गएर पढ्नु पर्थ्यो अथवा केन्द्रीय पुस्तकालय आएर त्यो रिसर्च पेपरहरू, बुक्सहरू, अनलाइन सेवाहरू प्रयोग गर्नु पर्थ्यो भने अब हामीले एउटा नयाँ काम के गरिरहेछौँ भने अब त्यो अवस्था छैन। विद्यार्थी, रिसर्चर, प्राध्यापक, एबिसिडी कुनै पनि पब्लिक अब लाइब्रेरीमा आएर पढ्ने अथवा पढाउने वातावरण पनि नभएको हुनाले अलि करिब 7 महिनाभन्दा बढी भइसक्यो विश्वविद्यालय, कलेज, स्कुलहरू जम्मै बन्द छन्। त्यो भने यो यही महामारीको प्रकोपले हो, अझ यो प्रकोप अझ बढिरहेको छ। त्यस कारण अब हामी तत्काल के गर्दैछौँ भने अब विद्यार्थी कुनै पनि पाठकलाई भनौँ न, सबै होल पाठकहरूलाई अब लाइब्रेरी, डिपार्टमेन्ट, स्कुल, कलेज धाउनु नपर्ने गरी हामीसँग भएका सम्पूर्ण स्रोत साधनहरू, अझ विशेष गरेर हामीले प्रोक्वेस्ट भन्ने डाटाबेस किन्दैछौँ जसमा 5 लाख जति किताब छ इबुक्स अनलाइन। त्यसपछि लाखौँ लाख त्यहाँ 2-3, 4-3 लाख जति थेसिस डिजर्टेसन छ। त्यसपछि इन्टरनेसनल जर्नल लाखौँ छ। त्यसपछि इन्टरनेसनल न्युज पेपरहरू रिमोट एक्सेस सुविधाबाट, त्यो भने के भने अब हामी जहाँबाट जहिले पनि जति बेला पनि त्यो प्रयोग गर्न सक्छौँ। हामीले अहिले त्रिभुवन विश्वविद्यालयले एउटा हामी सबैलाई एउटा इमेल आइडी दिएको छ। त्यो इमेल आइडी थ्रु सबै हामी घरै बसी बसी जहाँ जहिले जति बेला पनि प्रयोग गर्ने, पढ्न सक्ने, हेर्न सक्ने, भनौँ अध्ययन गर्ने, जम्मै गर्न सक्ने भएपछि अब लाइब्रेरी, डिपार्टमेन्ट, कलेज, स्कुल धाउनु नपर्ने अवस्थाको सिर्जना अब तत्काल हुँदैछ। त्यो अहिलेको माग पनि हो। र हामीले अब चाहिँ यो तत्काल यो कोभिडले मात्रै अब गर्नु समयलाई मात्रै होइन कि अब हामी डिजिटल लाइब्रेरीतिर जानुपर्छ। अब विद्यार्थीलाई, प्राध्यापकलाई, अनुसन्धानकर्ताहरूलाई लाइब्रेरी आउनुपर्ने बाध्यता जुन थियो नि, अब त्यो बिस्तारै हटाउँदै अब हामी सबै सेवा हामी अनलाइनबाट दिनुपर्छ। त्यो प्रयास हामीले गरिरहेका छौँ। अहिले हामीले दिइरहेको सुविधा के हो भने पहिला इन्टरनेसनल जर्नल त जम्मै अनलाइन छ, त्यहीँबाट सुविधा लिन सकियो। जहाँसम्म हामीसँग भएका कति हजारौँ भनौँ न बीसौँ हजार थेसिसहरू हाम्रो अनलाइन छैनन्। हामीसँग सिडी कपी छ, हार्ड कपी छ, त्यसको माग पनि एकदम बढी छ। यहाँ दिनमा 100देखि 150, 200सम्म त्यही थेसिस डिजर्टेसनको एउटा मोडेल कपी खोज्न आइरहेको हुन्छ र हामीले त्यो चाहिँ सर्टेन पैसा लिएर नियमानुसार कपी गरिदिन्थ्यौँ। अब त्यो पनि अवस्था अलिक कम छ। तर अहिले हामीले के गरिरहेको छौँ भने हामीले त्यो कति थेसिसहरूलाई अनलाइन राखेका छौँ, कति राख्नु बाँकी छ, बाँकी जुन बाँकी छ नि त्यसलाई हामीले कसरी त्यो हेर्ने, कसरी सर्च गर्ने र भन्ने त हामीले सिकाइरहेको छौँ, नोटिस बोर्डमा पनि राखेका छौँ, हाम्रो वेबसाइटमा पनि राखेका छौँ। त्यो नोट गरेर दिनु भने हामीले त्यो कपी पेन ड्राइभमा अथवा सिडीमा पनि दिन्छौँ। अर्को एउटा अहिलेको डिमान्ड के हो भने यहाँले क्वेसन गरे अनुसार अब हामीलाई के पनि आवश्यक पर्यो भने अब रिसर्चरलाई भनौँ न, थेसिस लेख्नेहरूलाई अब हामीले सबै यहाँ आउने सम्भावना पनि छैन। त्यस कारण हामीलाई के चाहियो त, हाम्रो इमेल थ्रु, हाम्रो इमेल आइडी, हाम्रो इमेलमा, टियुसिएलको इमेलमा मलाई यो थेसिस चाहियो अथवा यो चाहिँ रिपोर्ट चाहियो भन्यो भने हामीले उहाँको इमेलमा त्यो पठाउन सक्छौँ नि, हामीले त्यो सहयोग हामीले गर्न सक्छौँ। अथवा हार्ड कपी जो अनलाइनमा छैन, कपी गर्न सकेन भने यहाँ आउनुपर्ने हुन्छ अथवा इमेलबाट गर्नु पर्यो होइन। हामीले त्यो फोटोकपी जुन पुरानोहरू भने जुन अनलाइनमा हामीसँग छैन, हामीले त्यो कम्प्युटर डाटाबेसमा हालेका छैनौँ, त्यसलाई हामी फोटो गरेर पठाउँछौँ। इमेल थ्रुबाट पनि त्यो गर्न सकियो। यो जो विश्वविद्यालयमा इनरोल हुनुभएको छ भनौँ न, प्राध्यापक, कर्मचारी, टिचर, रिसर्चर, जो उहाँहरू सबैले अलि इमेल आइडी दिएको छ। अब इमेल आइडी जसले पाउनु भएको छ नि, पाएको छौँ हामीले भनौँ न, उहाँहरूले अब लाइब्रेरी मेम्बर बन्नु पर्दैन। विश्वविद्यालय नयाँ पोलिसी त्यो छ। पहिला हामीले भर्ना हुनु पर्थ्यो, बिल लिस्ट ल्याएर यहाँ आएर मेम्बर छुट्टी लिनु पर्थ्यो, अनि मात्रै लाइब्रेरी सुविधा प्रयोग गर्न पाइन्थ्यो भने अब त्रिभुवन विश्वविद्यालयको पोलिसी के छ भने इमेल आइडी लिएपछि त्यही इमेल आइडीबाट सम्पूर्ण लाइब्रेरी, परिसंघ कार्यालय, विश्वविद्यालय पाउने सुविधा सम्पूर्ण त्यही आइडीबाट लिने सक्ने प्रावधान छ। अब त्यो नयाँ सेसनदेखि सुरु हुन्छ। र अरू जहाँसम्म त्रिभुवन विश्वविद्यालयमा इनरोल छैन विद्यार्थी भनौँ न, प्राध्यापक छैन, कर्मचारी छैन, अरू पब्लिकलाई कसरी सेवा दिने भन्ने कुरा हो, उहाँहरूलाई पनि हामीले यही अनलाइनबाट सेवा दिन्छौँ। र मैले अहिले भने जुन चाहिँ हामीसँग हार्ड कपी छ, हामी डाटाबेस, कम्प्युटर डाटाबेसमा राखेका छैनौँ भनौँ न, त्यस्तालाई उहाँहरूको रिक्वेस्टमा यहाँ आउनुहुन्छ, उहाँको रिक्वेस्टमा हामीले फोटो गरिदिनु पर्ने हो कि अथवा फोटो खिच्न दिने हो कि हामीले हेल्प डेस्कबाटै सेवा दिइरहेको छौँ पब्लिकको हकमा, अरूलाई त्यो समस्या छैन। र अहिले पनि कति कुराहरू पुराना पुराना डकुमेन्टहरू हामीसँग अनलाइन भएको छैन, मैले डाटाबेस बनेको छैन। उहाँहरूले हामीले स्पेसल रिक्वेस्टमा हाम्रो विशेष गरी विश्वविद्यालयका प्राध्यापक विद्यार्थीलाई प्रायोरिटी हामी दिन्छौँ। उहाँहरूले रिसर्चै गर्नु पऱ्यो, कुनै पेपरै यहाँ हेर्नु पऱ्यो, थेसिस लेख्नलाई कुनै स्पेसल दुई चारवटा किताबै हेर्नु पऱ्यो भने उहाँहरूलाई अहिलेको कोभिडको प्रोटोकल भनौँ न, नियमलाई अब पालना गर्ने गरी एकजना दुईजनासम्मलाई हामीले कुन शाखामा त्यो उहाँहरूले हेर्नुपर्ने हो, 2 घन्टालाई एकजना 2-3 घन्टा अथवा 1 घन्टालाई कति बेला पालै पालो गरेर त्यो चाहिँ सुविधा पनि दिनुपर्ने हामीलाई आवश्यकता छ, त्यो दिइरहेको छ हामीले।
मैले उहाँहरूको लागि मेरो टियुसेलको तर्फबाट के सोध्न चाहन्छु भने हामीले अब दसैँको लगतै अघि मैले भने नि नयाँ डाटाबेस 5 लाख जति अनलाइन बुक्स, ई बुक्स, त्यसपछि जर्नल, अब लाखौँ लाख थेसिस डिजर्टेसन छ, त्यसपछि इन्टरनेसनल न्युज पेपर छ, त्यो उहाँहरूले प्रयोग गर्नु पर्यो।
अन्त्यमा
एउटा त्यसले धेरै सहयोग गर्छ। अब त्यसको लागि काठमाडौँ आउनुपर्ने, सेन्ट्रल लाइब्रेरी आउनुपर्ने बाध्यता अब हट्छ, नम्बर 1। नम्बर 2, अब किताब लानु भएको छ, अब कति लानु पाउनु भएको छैन भने के किताब अब उहाँहरू त अब परीक्षा लिने भन्दैछ विश्वविद्यालय मङ्सिरमा होइन, उहाँहरू त आउनुपर्छ। त्यस कारणले उहाँहरू काठमाडौँ आउँदा बित्तिकै अब लाइब्रेरीले के सेवा दिनु पर्यो त, किताब हो कि अरू डकुमेन्ट रिडिङ मेटेरियल्स के हो, हामीले जहिले पनि सहयोग गर्न तयार छौँ। हामी त्यसकै लागि सेवाको लागि हामी यहाँ यत्रो स्टाफ बसिरहेको छौँ, यत्रो विश्वविद्यालयले भनौँ न देशले लगानी गरेको छ। हामीले उहाँहरूलाई लाइब्रेरीमा यो दसैँपछि हामी सायद लाग्छ मलाई जाँच लिने हिसाबले अब चाहिँ पढ्ने सुविधा हामीले दिनुपर्छ। हामीले अहिले पनि चाहेका छौँ, तर अहिलेको महामारीले हाम्रो प्रत्येक कार्यालयमा, हाम्रो कार्यालय पनि एउटा परिवारमा कोरोना भाइरस भनौँ न पोजिटिभ कारणले हामीले त्यो सुविधा दिन सकिरहेको अवस्था छैन। र नेपाल सरकारले पनि विश्वविद्यालयले पनि अहिले लाइब्रेरी खुल्ला रूपमा नखोल्ने भन्ने निर्णय हो एउटा कारण। दोस्रो, अब हामी लाइब्रेरी सेवा दिने भन्दा योलाई दिने उसलाई नदिने भन्ने हुन्न। यहाँलाई थाहा छ हाम्रो यहाँ दैनिक 1000 देखि 1500 जना युजर्स आउनुहुन्छ यहाँ, यो कोभिडभन्दा पहिलाको स्थितिमा। अहिले पनि 100-150 त आउनुहुन्छ, तर पनि हामीले हेल्प डेस्कबाट सेक्युरिटी गार्ड राखेका छौँ। हामी आफै बाहिर गएर अथवा उहाँहरूलाई मैले उदाहरण दिएँ, एकजना ल्याएर हुन्छ कि रिसर्चरलाई दिनु पऱ्यो, अब उहाँलाई थेसिस लेख्नै छ, दुई चारवटा डकुमेन्ट उहाँलाई नभई भएन, अब भोलि आउनुहोस् पर्सि भन्ने अवस्था होइन। उहाँलाई हाम्रो काम त सहयोग गर्ने हो नि त, कसरी how to research गर्नलाई सहयोग गर्ने, जहाँ चाहे पढ्नलाई सहयोग गर्ने, अब नहुँदा त हामी त अझ लोकसेवालाई पनि सहयोग गर्छौँ हामी त। भनेपछि हाम्रो कामै सेवा दिने हुनाले उहाँहरूको अब यो अवस्थाबाट उहाँहरू जति काठमाडौँ आउनुहुन्छ र हामीले जति सक्यो बढी समय पनि हामी लाइब्रेरी खुलाउँछौँ। दोस्रो, उहाँहरूलाई चाहिने सामग्रीहरू, अध्ययन सामग्रीहरू, जाँचलाई चाहिने सामग्रीहरूलाई हामीले जति सक्यो चाँडै के गरेर हुन्छ हामी सहयोग गर्छौँ। यो कस्तो छ भने पहिला हामीले जहाँ विश्वविद्यालयमा भनौँ न केन्द्रीय पुस्तकालयमा मेम्बर हुनको लागि विश्वविद्यालयको विद्यार्थी, टिचर, कर्मचारी हुनुपर्छ भन्ने छैन। यो हामी सेन्ट्रल लाइब्रेरी भने पनि हामीले होल नेपाली विदेशीलाई पनि हामीले सेवा दिन्छौँ होइन। कतिपय सार्क कन्ट्रिज, अरू कन्ट्री, युरोपियन कन्ट्रीबाट पनि अनुसन्धानको लागि यहाँ आउनुहुन्छ। हामीले मेम्बरको लागि बार छैन, विश्वविद्यालयको मात्रै हुनुपर्छ भन्ने छैन। हामीले सर्टेन हाम्रो रुल्स छ, प्राइभेट मेम्बरसिपहरू बन्ने रुल रेगुलेसन हाम्रो छ। त्यस कारणले हाम्रो विश्वविद्यालयमा इनरोल नभएका भनौँ विद्यार्थी, टिचर अथवा कर्मचारी बाहेक अन्य सबैले विदेशी समेतले यहाँ मेम्बर भएर यहाँको चाहिँ भनौँ लाइब्रेरी प्रयोग गर्न सक्नुहुन्छ, त्यसलाई अन्त छैन। तर IT सम्बन्धी रिसर्चहरू युज गर्नलाई हामीले चाहिँ एक महिनाको 100 रुपियाँ होइन, मेम्बरको लागि 50 रुपियाँ पब्लिक त्यो हामीले लिने गरेका थियौँ। अब सायद मलाई लाग्छ विश्वविद्यालयको इनरोल भएको विद्यार्थीलाई, प्राध्यापकलाई भनौँ न पुरा रिसर्च पनि पऱ्यो त्यसमा, र हामीलाई अब त्यो पनि तिर्नु नपर्ला। मैले अघि के भने अब हाम्रो इमेल आइडीबाट सम्पूर्ण त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको सुविधा अनि विश्वविद्यालयमा पाउने सुविधा र नभएर परीक्षा नियन्त्रण कार्यालयमा पाउने सुविधा पनि त्यहीबाट हुनुपर्ने, छुट्टै सेवा शुल्क तिर्नु नपर्ने भन्ने अलि पटक पटक विश्वविद्यालयमा त्यो विषयमा बैठकहरू भएको छ, त्यही गर्ने कुरा छ। अब नयाँ सेसनदेखि यो छुट्टै पैसा तिर्नुपर्ने अथवा आइटीलाई पनि पहिला पैसा लिने गरेको थियो, यहाँलाई थाहा होला, हामीले 150 रुपियाँ लिन्थ्यौँ हामीले, त्यो भने कस्तो इन्टरनेटको पैसा भन्ने उठाउँथ्यो, नियम त्यस्तो थियो। अब हामीले त्यो पनि सायद लिँदैनौँ। हामीले अहिलेसम्मको निर्णय बैठकमा निर्णय भएअनुसार अब विश्वविद्यालय इनरोल भएकोलाई निःशुल्क हुन्छ, बाँकी पब्लिकलाई सर्टेन थोरै नोमिनल एमाउन्ट भनौँ न, त्यो चाहिँ बेसी यो चाहिँ आइटीलाई रन गर्नलाई मात्रै लिने हुन्छ होला। अहिले चाहिँ 150 लिने गरेको छौँ हामी एक महिनाको लागि। अब त्यो पनि हाम्रो विश्वविद्यालयका विद्यार्थीहरूलाई, टिचरहरूलाई निःशुल्क हुन्छ, बाँकी पब्लिकलाई चाहिँ अलिकति थोरै नोमिनल पैसा चाहिँ लिने नियम छ हाम्रो।